हैट, के भनौँ र खोइ, आज यो खबर सुनाउँदै गर्दा म आफैलाई लाज लागिरहेको छ। यस्तो अचम्म अचम्मको कुरा चाहिँ हाम्रै देशमा मात्रै हुने रहेछ। खैर, यो भिडियोलाई तपाईँहरू सबैजनाले एक एक सेयर गरिदिनु होला ताकि त्यो झोला चोर सामु पनि यो भिडियो पुग्न सकोस्। अब कुरा सुरु गरौँ। केही दिन अगाडि मात्रै छिमेकी राष्ट्र भारतमा आयोजित प्रथम खो खो विश्वकपको फाइनलमा पुग्न सफल हुँदै नेपाली पुरुष र महिला दुवै राष्ट्रिय टोलीहरूले नयाँ इतिहास रच्न सफल भएका थिए। विभिन्न देशहरूलाई हराउँदै फाइनलसम्म पुगे पनि नेपालको महिला र पुरुष दुवै टोली फाइनलमा भने भारतसँग पराजित भए, तरै पनि खो खो विश्वकपको फाइनलमा पुगेर दोस्रो हुँदै नयाँ इतिहास रच्न चाहिँ सफल भएका थिए। त्यसपछि खेलाडीहरू नेपाल फर्किए र राजधानीमा खेलाडीहरूले धेरै स्वागत र सम्मान पनि पाए। यति भएपछि आज खेलाडीहरू घर फर्कने तयारीमा थिए र ती राष्ट्रिय खेलाडीहरूमध्ये महिला र पुरुष टिमको गरी 12 जना चाहिँ एकै जिल्लाका अर्थात् बर्दिया जिल्लाको भएकोले गर्दा ती 12 जना नै आज काठमाडौँबाट प्लेन चढेर कोहलपुर विमानस्थल ओर्लिए र त्यहाँबाट घर जानको लागि कोहलपुर बसपार्कतिर लागे। अनि बसपार्कमा पुगेर खाजा खान भनी झोलाहरू सबै एकै ठाउँमा राखेर उनीहरू खाजा खान थाले र करिब 1 घन्टापछि खाजा खाएर फर्किँदा एकजना पुरुष खेलाडीको पासपोर्ट, भारतबाट जितेर ल्याएको मेडल, प्रमाणपत्रहरू अनि जर्सी भएको झोला नै चोरी भएको छ। अब भयो त यो कुरा आयोजक भारत लगायत अन्य देशले सुन्यो भने के भन्ला त है। त्यसैले खेलाडीको झोला चोर्ने चोर महाशयलाई म यही भिडियो मार्फत भन्न चाहन्छु, त्यो झोला चाहिँ तुरुन्तै प्रहरी चौकीमा बुझाइदिनु पर्यो। यो त साह्रै बेजत भयो, चोरहरूको पनि महाबेजत भयो। प्रहरीले सिसी क्यामेरा हेरेर खोजी कार्य सुरु गरिसकेको छ, ढिला चाँडो पत्ता लगाइहाल्छ। त्यसैले ल है, भोलि बिहानसम्म प्रहरीले पत्ता लगाउनु अघि नै चोर महाशय आफैले त्यो झोलालाई बुझाउनु पर्यो भन्ने हाम्रो अनुरोध हो। अब फर्कौँ विषयवस्तुतिरै। एक खेलाडीका अनुसार आफूहरू गाडी चढ्नुभन्दा अगाडि कोहलपुर बस पार्कमा भोक लागेको कारणले गर्दा खाजा खान जाने सल्लाह गरेर सबैको झोलाहरू एकै ठाउँमा राखेर गएको र त्यहाँ भएका मानिसहरूले पनि यहाँ झोला राख्दाखेरि कसैले केही गर्दैन भनेर भनेपछि झोला छाडेर गएको र खाजा खान करिब 1 घन्टा जति लागेको र खाजा खाएर फर्किँदाखेरि झोला नै हराएको आफूहरूले देखेपछि आफूहरू नगरपालिका र प्रहरी चौकी सामु प्रहरीमा पुगेर उजुरी समेत दिएको र त्यहाँ नजिकै रहेको सिसी क्यामेराको फुटेज हेर्दा झोला चोरेको समेत स्पष्ट देखिएको भन्ने छ भने चोरले आफ्नो अनुहार लुकाएको भन्ने छ। र अहिले सो चोरको खोजी भइरहेको इलाका प्रहरी कार्यालय कोहलपुरका डिएसपी धर्मराज भण्डारीले सञ्चार माध्यमहरूलाई जानकारी समेत दिएका छन्। र यसरी देशको लागि यति ठुलो काम गरेर फर्कँदा आफ्नो झोला नै चोरी हुँदा मन खिन्न भएको एक खेलाडी बताउँछन्। अब तपाईँहरू कतिजनालाई यो खो खो भन्ने कुन खेल हो भन्ने लागिरहेको हुनसक्छ वा कतिले यो नाम नै पहिलो पटक सुन्नु भएको हुनसक्छ। यो खेल कस्तो हुन्छ भनेर हेर्नको लागि युट्युबमा गएर खो खो विश्वकप भनेर सर्च गर्नुभयो भने थुप्रै भिडियोहरू तपाईँले त्यहाँ भेट्नुहुन्छ र त्यहाँ हेर्न सक्नुहुन्छ। अब थोरै कुरा गरौँ खो खो विश्वकपको। नेपाली खेलकुदको 6 दशक लामो इतिहासमा कुनै पनि खेलमा विश्वकपमा सहभागी हुँदै फाइनलसम्मको यात्रा तय गरेको यो पहिलो पटक हो र आइतबार सुरुमा महिला टोली भारतसँग 78-40ले पराजित भयो भने त्यसपछि भएको पुरुषतर्फको फाइनलमा 54-36ले भारतसँगै नेपाल पराजित भएको छ। दुवै टोली उपविजेता बने पनि नेपाली खेलकुदमा हरेक दृष्टिकोणले यो उपलब्धिलाई दुर्बल मानिएको छ र भारतमा जारी यस प्रतियोगितामा पुरुषतर्फ 20 र महिलातर्फ 19 टोलीहरू सहभागी थिए। जे होस्, अन्त्यमा फेरि पनि आज खेलाडीको झोला चोर्ने चोर महाशयलाई भन्न चाहन्छु, यो देशको इज्जतसँग जोडिएको विषय भएकोले गर्दा तुरुन्तै उक्त झोला फिर्ता गर्नको लागि अनुरोध गर्दछौँ भने राज्यले यसरी हरेक खेलमा देशको नाम उच्च बनाउने हौसला र प्रतिभा बोकेका सबै खेलाडीहरूको भविष्य सुनिश्चित गर्न र आवश्यक पूर्वाधारको विकास गर्नेतिर ध्यान लगाओस् भनेर पनि म भन्न चाहन्छु। र यो विषय आज मात्रै, आज दिउँसो करिब 1 बजेतिर कोहलपुर बस पार्कमा घटेको विषय हो र यसले सामाजिक सञ्जाल र न्युजहरूमा कमै चर्चा पाए पनि यो चर्चा पाउनुपर्ने विषय र यो त्यो बिचरा खेलाडीको त्यति धेरै ठुलो मेहनत छ, उनको खेलाडीको लागि भनेको जर्सी, मेडल, प्रमाणपत्र नै सबै थोक हुने भएकोले गर्दा उनले धेरै ठुलो कुरा गुमाएको छ र इतिहासमा एउटा नाम रच्न सफल नेपालले विश्वकपसम्मको फाइनलको यात्रा तय गरेको यो पहिलो पटक यति ठुलो एउटा चाहिँ मुभमेन्टबाट फर्किएका खेलाडीले आफ्नो मेडल, प्रमाणपत्रहरू गुमाउनु पर्दा कति धेरै खिन्न भएको होला। त्यस कारणले गर्दाखेरि त्यहाँको प्रहरी प्रशासनले यो कुरालाई पहिलो प्राथमिकतामा राखेर त्यो चोरलाई खोज्ने प्रयास गरोस् र यो चोर महाशयले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चोर महाशय आफै गएर चाहिँ आत्मसमर्पण गरेर मबाट गल्ती भयो भनेर प्रहरी सामु त्यो झोला बुझाउनुपर्छ, किनभने ती चोर पनि पक्कै नेपालकै हुनुपर्छ। यो विषयमा तपाईँको भनाइ के छ कमेन्ट गर्नुहोला।